परमेश्वरसँग गहिरै रूपमा सङ्गति गरोस्, आफ्नो जीवन सुधारोस् अनि उहाँको आगमनको निम्ति तयार होस् भनेर परमेश्वरले प्रार्थना गर्नु दिएको समय भन्ने चाहिँ मलाई यो अनुभव भयो। त्यसकारण यो लकडाउनमा मेरो परिवारमा मेरो श्रीमती र मेरो निम्ति धेरै आशिषहरू हामीले चाहिँ अनुभव गरेको छौँ। अचम्मको सोचे नसोचेको आशिषहरू हामीले अनुभव गरेको छौँ। त्यसकारण आज कति विश्वासी मण्डलीले भन्छ सङ्गति गर्नु पाइएन, अब के गर्नु? मण्डलीमा पो भेला हुनु पाएन, त्यो एउटा भवनमा पो भेला हुनु पाएन। परमेश्वरले त्यो मण्डलीमा सम्पूर्ण मान्छे नभएको पनि 30 35 जना 40 जना 100 150 400 500 1000 1200 कतिमा 6-7 हजार हुन्छ। त्यत्रो मण्डलीमा भेला भएर एउटा पास्टरले एउटा बोलेको या अगुवाले वचन प्रचार गर्ने सुनेको मात्र त्यहाँ के आशिष हुन्छ र? तर दुईजना तीनजना परिवारभित्र प्रार्थना गर्यो भने एकमा प्रभु हुनुहुन्छ, दोस्रोमा त्यो परिवार छ, त्यहाँ चाहिँ परमेश्वरसँगको गहिरो घनिष्ठ सङ्गति हुन्छ, त्यहाँ आशिषको कुराहरू महसुस हुन्छ। मैले चाहिँ यो कुराहरू महसुस गरेको छु। त्यसकारण यो लकडाउनले कतिले फाइदा उठाएको छ, कतिले नोक्सान उठाएको छ। लकडाउन लागेको बेला आफ्नो घर कमरामा बसेर आफूले पश्चाताप गर्ने, पुरानो कुराहरू स्वीकार गर्ने, पश्चाताप गर्ने अनि परमेश्वरलाई धन्यवाद दिने कुराहरू चाहिँ लिएको छ भने एकदमै यो लकडाउनले चाहिँ क्रिस्चियन जीवनमा चाहिँ फाइदाको कुराहरू छ, हानि नोक्सानको कुरो चाहिँ बिल्कुल छैन। अनि कति क्रिस्चियन यसमा फाइदा उठाएको छ भने कतिले सायद फाइदा उठाएको छैन होला, होइन? त्यसकारण अब यहाँ अगुवाको एउटा भेला हो। म वचन धेरै पढ्दिनँ। यहाँ 1 पत्रुस 5:3 पद मात्र म यहाँनिर पढ्छु। यहाँनिर के लेखेको छ भने, तिमीहरूको जिम्मामा रहेका माथि अधिकार जमाएर होइन, तर बगालको निम्ति उदाहरण भएर, उदाहरण भएर। प्रभुलाई धन्यवाद होस्। म छोटो प्रार्थना गर्छु, तपाईँले पनि शिर झुकाउनुहोस्। प्रभु, म तपाईँलाई धन्यवाद दिन्छु, बिन्ती अनि प्रार्थना गर्छु। आज प्रभु यो ठाउँमा अगुवाहरूको भेला र यो सङ्गति हुनुपर्ने, जति आउनुपर्ने आउनु सकेन तापनि हामी जतिजना छौँ, हो प्रभु तपाईँको उपस्थिति यहाँ छ अनि यहाँ तपाईँको दास दासीको उपस्थिति माझमा मलाई तपाईँको दासलाई एउटा वचन पढेर सुनाउने अवसर र मौका दिनुभयो, तपाईँलाई धन्यवाद छ।
प्रभु तपाईँको यस प्रभु तपाईँको सहायता। हालेलुया।
म त केवल तपाईँको वचन पढ्ने एउटा साधन मात्र हो। तपाईँको दासले मुख खोल्दा तपाईँ स्वयं आफै बोल्नुहोस् र म पढ्ने र सुन्ने सबैजनालाई आशिष तुल्याउनुहोस्।
हालेलुया।
धन्यवाद। यहाँ कुनै दुष्टले बाधा लिएको नहोस्, येशूको नाउँमा आमेन। खास गरी म यो उदाहरणको कुराहरू म यहाँ राख्छु। अनि आज चाहे नेपालको होस् चाहे संसारकै जगतको होस्, मण्डलीमा पास्टर अगुवा, अगुवा भनेको पास्टर, पास्टर भनेको अगुवा हो। मण्डली चाहे दुई चारजना होस्, चाहे 10-12 जना, चाहे 100 150 200 300 होस्, चाहे हजार होस्, लाखौँ होस् मण्डली। अब त्यो मण्डलीको चाहिँ अगुवा भन्नु चाहिँ एउटा के भने एउटा रुख जस्तो हो। एउटा असल फल फल्ने रुख छ, त्यो रुखले असल फल फलाउँछ। रुख असल छ, असल फल फलाउँछ। रुख खराब छ भने खराबै फल फलाउँछ। अनि अगुवा चाहिँ, मण्डलीको अगुवा चाहिँ एउटा असल फल फलाउने रुख जस्तो हो। मण्डलीमा मेरो जीवनमा मैले वृद्ध अवस्थासम्म मैले अनुभव गरेको, मैले विश्वास गरेको 34 वर्ष पुगेर 37 लाग्यो, सेवकाई गर्दै 28-29 वर्ष लाग्यो। यसको बिचमा मलाई परमेश्वरले दिनुभएको अनुभव हो। मण्डली असल हुनु खराब हुनु अगुवामाथि निर्भर पर्छ। अगुवा असल छ भने मण्डली असलै हुन्छ, अगुवा खराब छ भने मण्डली पनि खराबै हुन्छ। अनि वचनले भन्छ फलबाट नै बोट चिनिन्छ। अगुवा असल छ भने मण्डली असल हुन्छ। असल मण्डली कसै पनि एउटा असल मण्डलीको एउटा जवान मात्रै, एउटा बालक मात्रै, या एकजना व्यक्ति मात्रै कसैले भेटेर बातचित गर्यो भने त्यहीँबाट मान्छेले थाहा पाउँछ यो मण्डलीमा असल कुरा शिक्षाहरू छ, असल व्यक्तिहरू छन्। अनि अगुवा भनेको चाहिँ एउटा स्याम्पल, एउटा उदाहरणको कुराहरू चाहिँ बन्नुपर्ने रहेछ। म इन्डिया आर्मीमा मैले 18 वर्ष सर्भिस गरेँ, रेल यात्रा मैले धेरै गरेँ। इन्जिन छोडेर 100वटा डिब्बासम्म एउटा इन्जिनले तान्छ। अनि मैले विश्वास गरेपछि मैले अनुभव गरेँ। आर्मीमा पनि क्रिस्चियनको मण्डली र आर्मीको शिक्षाहरू उदाहरणहरू के मिल्दोजुल्दो छ। अब त्यो एउटा इन्जिन असल छ भने 100वटा डिब्बालाई एउटै बाटोमा डोर्याएर लान्छ र गन्तव्य ठाउँमा पुर्याउँछ। तर इन्जिन खराब छ भने त्यो डब्बा कुनै पनि गन्तव्य ठाउँमा पुग्न सक्दैन र घटना हुन्छ, एक्सिडेन्ट कुराहरू हुन्छ। अनि मण्डलीको अगुवाहरू, आज हामी अगुवाहरू छौँ यहाँ। अगुवाहरू चाहिँ साँच्चै नै एकजना अगुवाको पछाडिपट्टि सम्पूर्ण पूर्व मण्डलीहरू हुन्छ र अगुवा ठिक बाटोमा हिँडेको छ भने मण्डलीहरू सबै ठिक बाटोमा हिँड्छन्। तर अगुवाहरू चाहिँ बेठिक छ भने मण्डलीहरू पनि बेठिकै बनेर हिँड्छन्। त्यसकारण आज मण्डलीमा एउटा अगुवा भन्ने चाहिँ एउटा उदाहरणको रूपमा हुनुपर्दछ। यसमा मैले कति ठाउँमा, धेरै ठाउँमा मैले हेरेँ, अगुवा पास्टर बनेपछि चाहिँ हुन त कतिलाई हृदयमा चोट लाग्ला होइन, तर भएको कुरा चाहिँ भन्नै पर्छ, म नभनी सक्दिनँ। पास्टर भनेको चाहिँ एउटा मण्डलीमा ठुलो ओहदा पद पदेना हो, अलग्गै बसेर चाहिँ मान मर्यादा पाउनु पर्ने भनेर कतिले ठान्दो रहेछ। तर मैले चाहिँ के ठाने भने होइन, पास्टर भनेको पद चाहिँ सबैभन्दा सानो रहेछ भनेर मैले यो महसुस गरेको छु। किनभने मण्डलीमा धेरै प्रकारको मान्छेहरू हुन्छन्। मिसालको रूपमा 1000जना मण्डली छ भने मण्डलीमा हजारै प्रकारको मानिसहरू हुन्छन्, आदत बानी भएको हुन्छ। तर त्यो एउटा पास्टर चाहिँ 1000जना मान्छेहरूसँग चाहिँ मिलेर चाहिँ एउटै बाटोमा हिँडाउने खालको चाहिँ एउटा व्यक्ति हुनु पर्यो। अनि त्यो चाहिँ एउटा उदाहरणको व्यक्तिहरू हुनु पर्यो। अनि जब त्यो मण्डलीहरूलाई एउटै बाटोमा हिँडाउनको निम्ति ऊ चाहिँ एउटा उदाहरण र एउटा साक्षीको चाहिँ जीवन हुनुपर्ने रहेछ। अनि पास्टर भनेको चाहिँ माथि ठुलो होइन तर सबैभन्दा सानो रहेछ। मैले पुरानो पुस्तकहरू पढ्दै जाँदाखेरि, मोसाको पुस्तकहरू सबै हेर्दै लाँदाखेरि त्यहाँ भन्छ, हे मोसा मेरो दास, अरू ठाउँ अगमवक्तालाई भन्छ इब्राहिमलाई मेरो दास, अब्राहमलाई अब्राहम मेरो दास, यिनीहरू सबै भनेको चाहिँ दास भनेको। अनि दास भनेको त मैले बुझ्दाखेरि त पहिलेको जमानामा त कामारा कामारी हो। कामारा कामारी भनेको सबैभन्दा सानो हो। मालिकले चाहिँ मोल तिरेर किनेको हुन्छ, जिन्दगीभरि त्यो कामाराको सेवा गर्नुपर्छ। उठ भन्दा उठ, बस भन्दा बस, खा भन्दा खा, पी भन्दा पी, नखा भन्दा नखा, त्यो गर भन्दा गर, त्यो जा भन्दा जा, मालिकले चाहिँ भन्छ त्यही कुरा गर्नुपर्छ। त्यो चाहिँ कामारा हो। अनि मण्डलीका अगुवा भन्ने, पास्टर अगुवा भन्नेहरू पनि एक चाहिँ परमेश्वरको चाहिँ एउटा कामाराको रूपमा चाहिँ मैले अनुभव गरेको छु। अनि अगुवा पास्टर भन्ने चाहिँ ठुलो पद पदेन आधारको व्यक्ति होइन, एकदमै सानो व्यक्ति हो, एकदमै त्यो कामराको रूपमा हो, दासको रूपमा हो। मैले धेरै ठाउँमा देखेँ, मृत्यु दफन गरेको ठाउँमा म गएँ, उहाँहरूको नाउँ लिँदिनँ। एकजना व्यक्ति मैले भेटाएँ, ल छिटो छिटो कपिसन खुन, पानी पर्नु आँट्यो, म त यो अहिले बाइबल पढ्नुपर्छ, हात मैला हुन्छ, धुलो लाग्छ, म चाहिँ खुन्दिनँ, छिटो खुन भनेर भनेको थियो। अनि मैले यसो हेरेँ, अनि बाइबल पढ्दाखेरि एउटा अगुवा भनेको चाहिँ सेवक हो, अनि कमारा हो भने, प्रभुको कमारा हो भने, उदाहरण बन्नुपर्छ भने सबैभन्दा पहिले उसले पो हात लगाउनु पर्ने, उसले पो काम गर्नुपर्ने, यसो गर्नु भनेर उसले चाहिँ अगुवाई गर्नुपर्ने हो। तर उसले चाहिँ परेमा हातमा, मेरो हातमा धुलो लाग्छ भनेर चाहिँ अलग बसेर चाहिँ मान्छेलाई मात्रै हराइराखेको मैले देखेँ। अनि अगुवा भएर कहिले पनि मुर्दा बोकेको देखिनँ, ऊ चाहिँ अलग्गै बस्ने, अरूलाई चाहिँ मुर्दा बोकाउने। अनि मैले कति अगुवाहरू मैले यस्तोहरू देखेँ, कति हाम्रो विश्वासीहरूको मृत्यु हुँदाखेरि धेरै प्रकारको मृत्यु हुन्छ प्रियहरू।
कसैले प्राण जाँदाखेरि दिशा पिसाब गरेको हुन्छ, फोहोर मैला बसेको भएको हुन्छ, गनाइराखेको हुन्छ। अगुवा पास्टरहरूले चाहिँ त्यस्ताहरूलाई चाहिँ तिनीहरूको चाहिँ दिदीबहिनी छ भने दिदीबहिनीलाई हराउनु पर्यो, दाजुभाइ छ भने दाजुभाइलाई हराएर चाहिँ आफूले नै पहिले काम गरेर दाजुभाइलाई चाहिँ त्यो काम गराउनु, त्यो दिशा पिसाबहरू सफा गरेर नुहाएर अनि तेल मालिस गरेर सफा कपडाहरू लगाएर मुर्दालाई चाहिँ दफनको लागि तयार गर्नुपर्ने। अब परमेश्वरको हामी ख्रीष्टको मण्डलीको अगुवा चाहिँ, मण्डली चाहिँ ख्रीष्टको हो अनि अगुवा चाहिँ ख्रीष्टको दास र कमरा हो। त्यसकारण मण्डलीमा उहाँले चाहेको काम चाहिँ सम्पूर्ण चाहिँ अगुवाले चाहिँ गर्नुपर्छ। अनि ठुलो उदाहरण, ठुलो कुरो सम्झिने व्यक्तिले अगुवाले कहिले पनि त्यो काम गर्न सक्दैन। तर जो चाहिँ होचिएको छ, जो चाहिँ विनम्र छ, साँच्ची नै म ख्रीष्टको दास हुँ, मण्डलीको दास हुँ भन्छ भने ऊ चाहिँ ख्रीष्टको सेवक हो। अनि ख्रीष्टको सेवकले सेवा गर्नुपर्ने चाहिँ मण्डलीका भएको वृद्धदेखि बालक, बालकदेखि वृद्धसम्मको व्यक्तिको सेवा गर्ने हो। कुन अवस्थामा छ, कस्तो स्थितिमा छ, तिनीहरूको कसरी चाहिँ सेवा गर्ने हैन? शारीरिक कुराहरूमा, आत्मिकी कुराहरूमा, आत्मिकी गरिबीपनमा, आत्मिकी नाङ्गोपनमा वस्त्र लगाइदिनु पर्ने, आत्मिकी खोराकहरू खिलाउनु पर्ने। कोही यस्तो व्यक्ति छ भने, शारीरिक गरिबी छ भने शारीरिक खोराक पनि खिलाउनु पर्ने हुन्छ, अनि शारीरिक वस्त्र पनि पहिराउनु पर्ने हुन्छ। अनि लडेकाहरूलाई चाहिँ त्यहाँनिर चाहिँ उनीहरू चाहिँ उठाउनु पर्नेछ, बाटो बिराएकोहरूलाई चाहिँ बाटोमा ल्याउनु पर्नेछ, अनि मरिराखेकोहरूलाई चाहिँ जीवित पार्नु पर्नेछ। दलदले धापमा छ भने उठाएर जीवनको चट्टानमा राख्नु पर्नेछ, झाडीमा अल्झेको छ भने तानेर उसलाई स्वतन्त्र निकाल्नु पर्नेछ, अन्धकारमा छ भने उसलाई ज्योतिभित्र ल्याउनु पर्नेछ, माथि उचालिएको छ भने उसलाई तल झार्नु पर्नेछ, खाल्टाभित्र छ भने उसलाई माथि उच्चमा निकालेर ल्याउनु पर्नेछ। अनि अगुवा, मण्डलीको अगुवाको कामहरू धेरै छ, धेरै छ। उसैले अगुवा बनेर पनि अगुवाको काम गर्न सकेको हुँदैन, किनभने ऊ घिनाउँछ, किनभने म अगुवा पास्टर हुँ भन्छ, उसले आदर इज्जतहरू खोज्छ। अनि कति चाहिँ मलाई मात्रै पुरा होस्, अरूलाई होस् न थाहा छैन, व्यवस्था गर्दैन। तर अगुवा भन्ने चाहिँ एउटा उदाहरण, एउटा गोठालो जस्तो पनि हो। जस्तो एउटा भेडाको गोठालो या वस्तु भावको कसै पशुको गोठालो, गोठाला गर्ने व्यक्ति म चाहिँ किनभने गोठाला धेरै गरेको, मैले बाख्रा चराएँ, गाई चराएँ, भैँसी चराएँ, धेरै कुरा मैले गोठाला गरेँ। मेरो जमानामा लेकको ठाउँमा अहिले त्यो भेडाहरू छैन। एउटा मान्छेको हजारौँ, 2000, 3000 भेडाहरू थियो, लेक खर्कहरू थियो, नागीहरूमा हिउँ पर्दा आउलमा झार्थ्यो, अनि गर्मी लाग्यो लेकतिर लान्थ्यो। अनि त्यो भेडाहरूमा एउटा केरी हुँदो रहेछ, त्यो केरी भन्नेलाई चाहिँ घन्टी झुन्डाइदिँदो रहेछ, खास गरी त्यो माउ हुँदो रहेछ, पुरानो माउ। अनि त्यो माउले चाहिँ गोठालोको आवाजलाई सुन्दो रहेछ, गोठालोको आवाजलाई चिन्दो रहेछ। गोठालाले धेरै प्रकारले भेडालाई बोलाएको मैले सुनेको छु। एउटा चाहिँ यो मुखभित्र कसरी बजाउँछ कि सिटी सुई गर्छ, त्यो पनि त्यो केरीले चिन्दो रहेछ मेरो गोठालाको शब्द भनेर भ्या गर्छ। ऊ भ्या गरेर कराएपछि अरू भेडा भ्या भू प्या, पाठाहरू पनि प्या पु गर्छ। अनि त्यसको इसारा के छ? आवाज मात्रै सुन्नुपर्ने छ भने आवाज सुन्छ, कराउँछ। अनि गोठालाको त्यो आवाज भेडाले सुन्छ, भेडाको आवाज गोठालाले सुन्छ। भेडाले भन्छ हाम्रो गोठाला यहाँनिर रहेछ भनेर भन्छ, अनि गोठालाले भन्छ मेरो भेडा यहाँ रहेछ। अब समय अनुसार अब त्यो जङ्गल छोड्नु पर्ने छ, निस्किनु पर्ने छ भने अनि उसले भन्छ सुई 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 गर्छ। बोलाएन कराएन भने नाउँ राखेको हुँदो रहेछ, कसैको श्यामकाली, कसैको रामकाली, कसैको पेटारी, कसैको सिङ्गारी नामहरू राखेको हुँदो रहेछ। अनि सुई सुई गर्छ र हे श्यामकाली भनेर भन्यो भने अब त्यहाँबाट वा वा गरेर कराउँछ। अनि त्यहाँबाट चाहिँ त्यो सिटीबाट चाहिँ सुई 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 गरेपछि अब चाहिँ गोठाला भागमा जानुपर्ने रहेछ भनेर जहाँनिर आवाज आएको छ त्यतातिर त्यो केरी भेडा हिँडेपछि सबै भेडाले त्यो केरीलाई पछ्याउँछ अनि गोठालाको साथमा पुग्छन् र तिनीहरू सुरक्षित साथमा आफ्नो बेलुका बास बस्ने खोरमा, आफ्नो डेरामा ठिक बाटोमा हिँडेर जान्छन्। अनि आज अगुवा भन्ने चाहिँ एउटा नोकर अनि एउटा दास हो, एउटा कमारो हो। उसले चाहिँ परमेश्वरको आवाजहरू सुन्नुपर्छ। मण्डलीको अगुवा, पास्टर भनेको अगुवा भनेको चाहिँ एउटा त्यो भेडाको केरी जस्तो। मण्डलीको अगुवाले चाहिँ केरी जस्तो हो अनि प्रभुको आवाजलाई चाहिँ सुन्नुपर्नेछ। असली गोठालाको चाहिँ आवाज र स्वर सुन्नुपर्नेछ। आज कति मण्डलीमा अगुवा पास्टरहरूले परमेश्वरको ख्रीष्टको आवाजहरू कसरी सुन्दैछ, उहाँको आवाज शब्दहरू कसरी बुझ्दैछ, अनि आफ्नो गोठालो आफ्नो असली गोठालाकोतिर कसरी ऊ हिँड्दैछ, उसले ठिक परमेश्वरको वचन ख्रीष्टको वचन सुन्दैछ र अनि ख्रीष्टतिर चाहिँ उसले कान थापेको छ अनि आवाज सुनेर ख्रीष्टतिर हिँड्छ भने अब उसको आवाजद्वारा सम्पूर्ण बगल उसको केरीको पछि लगाएर असली मूल गोठालाको साथमा पुग्दछन्। त्यसरी नै आजको दिन खतरा छ, आजको दिन एकदमै नाशको दिन आइसकेको छ, आज जाँचको दिन आइसकेको छ, समस्या र सङ्कटको दिन आइसकेको छ। अब परमेश्वरको ख्रीष्ट येशूको आवाज र शब्दहरू आज मण्डलीका अगुवाहरूले सुन्नुपर्नेछ। मण्डलीलाई चाहिँ कसरी डोर्याउनु पर्ने हो, मण्डलीलाई चाहिँ के सन्देश दिने हो, के सूचना दिने हो, के आवाज दिने हो। आज जसरी यहाँनिर हाम्रो वीरेन्द्र भाइले यहाँ सङ्गतिको कुराहरू राख्नु भएको छ, यहाँको इलाकाको अगुवा पास्टरहरू हामी एक हौँ। आज परमेश्वरको आगमन नजिक आएको छ। यो आगमनमा, यो नजिक यो सङ्कटमा हामी कसरी विजय हौँ, कसरी चाहिँ हामी उहाँको इच्छालाई पुरा गरौँ भन्ने यो सङ्गतिहरू राख्नु भएको छ। यो एकदमै असल कुरो हो। तर अब यो भेलाको कुराहरू एउटा परमेश्वरको आवाज हो, यो परमेश्वरको एउटा शब्दहरू हो। आज यहाँनिर परमेश्वरले प्रभु येशू ख्रीष्टले भन्दै हुनुहुन्छ, आज जगतका तिमीहरू सारा मण्डलीहरू एक ठाउँ भेला हो, मेरो बगलको रेखदेख गर्ने मेरो केरीहरू तिमीहरूले मेरो शब्दहरू सुन, बगललाई तयार गर, बगललाई तयार गर। बगल कुन कुन प्रकारको छ, कति वृद्ध भएको छ, कति सुन्नु नसक्ने छ, कति बहिरा भइसकेको छ, कति गुङ्गोहरू छन्, कुनै लाटो छन्, कुनै आँखा नदेख्ने छन्, कोही सुन्नु नसक्ने, कोही बोल्नु नसक्ने, कोही हिँड्नु नसक्ने छ। अब यी मेरो बगलहरूलाई सबैले तिमीहरूले तयार गर भनेर चाहिँ आज ख्रीष्ट येशूले चाहिँ यो संसारमा यो आह्वान, यो शब्दहरू सबै दिइराख्नु भएको छ। त्यसकारण आज उहाँलाई अघि बिहान पनि मैले सोधेँ, अस्ति पनि सोधेँ, कति हुन्छन् हुन्छ होला 15-20 जना भन्नुहुन्थ्यो। आज आउँदाखेरि हामी 5 जना मात्रै भयो। त्यसकारण यो एउटा चाहिँ कस्तो भने एउटा दुःख लाग्दो कुरो जस्तो पनि हो। अहिले कोरोना भाइरसको लकडाउनको कुराहरू छ, तर यो नजदिकको टाढोको त टाढो भएको, यो भित्र वरिपरिको त यहाँ कम्ती छैन, धेरै छ होला यहाँ वरिपरिको बाक्लो मण्डलीहरू छ। उनीहरू त यहाँ आउनु पर्ने हो। उहाँहरूले चाहिँ आएर यहाँनिर एक दोस्रोलाई सरसल्लाह गर्नुपर्ने हो। आज हामी यहाँ छिमेकीहरू जसरी हाम्रो नजदिकको छिमेकी अगुवा पास्टरहरू हामी भेला हुनुपर्छ, एक दोस्रोमा प्रार्थना गर्नुपर्छ। हामी के गरौँ, अब संसार यस्तो छ, वचनले यो भनेको छ, यो वचनहरू आज यहाँ पुरा हुँदैछ, आज यो घटनाहरूले पुष्टि दिँदैछ। हामी अगुवा पास्टर हौँ, अब मण्डलीहरूलाई हामी के गरौँ, हामी कसरी सेवा गरौँ, हामी कसरी तयार हौँ। आज मण्डलीको प्रत्येक अगुवाहरू भेला हुने समय आएको छ। मण्डलीको प्रत्येक अगुवा भेला भएर आफ्नो आफ्नो मण्डलीलाई अनि उत्साहित पार्ने, सुरक्षित राख्ने यो गोठालाको कामहरू हो। गोठालाले चाहिँ यो कुराहरू चाहिँ गर्नुपर्ने हो, तर आज यो कुराहरू छैन। त्यसकारण अब यो तयारी नभएको अवस्थामा प्रभुको आगमन अचानक भयो भने मण्डलीहरू कहाँ जाने, त्यसको जवाब कसले लिने? प्रभुले एक दिन अवश्य नै सोध्नुहुन्छ। जति मण्डलीमा चाहे हजारजना लाखौंजना मण्डलीहरू होस्, तर मण्डलीको अगुवा जिम्मा, आत्माको जिम्मा, अगुवाले चाहिँ मण्डलीको आत्माको जिम्मा लिनुपर्छ, आत्माको जिम्मा लिनुपर्छ। त्यो आत्माहरू चाहिँ त्यो उठाइने दिन र समयमा अहिलेको यो सङ्कटमा सुरक्षित रहेन, झगडा भएन, उनीहरूलाई सुरक्षित राखेन भने, त्यसको आत्मा नाश भयो भने अब मण्डलीको अगुवा पास्टरहरूलाई परमेश्वरले सोध्नुहुन्छ, मेरो दास, त्यो दिनमा तिमीले यो मण्डलीलाई तिमीले शिक्षा दियौ, यो लडेको थियो तिमीले उठायौ, यो बिमारी थियो तिमीले चङ्गाइको प्रार्थना गर्यौ, यो हरेस खाएर बाटो बिराएर गएको थियो सुबाटोमा ल्यायो, यो मनमटाउ थियो मेलमिलाप गरायो, फुटेर गएको थियो तिमीले जुट गर्यो, यो एकदमै आत्मामा निराश भएको थियो उसलाई उत्साही दियो, दूर शरीरमा दुर्बल थियो त्यसमा केही सहायता गर्यो, गरेन। किन गरेन? अब यसको पुष्टि चाहिँ कहाँ दिन्छ भन्दाखेरि इजिकेल 33 अध्यायमा परमेश्वरले इजिकेललाई भनेको छ, हे मानिस, एकजना मानिसले पाप गर्छ अनि म त्यसलाई मर्छस् म भन्छु र त्यसको विरुद्धमा तरवार आउँदै गरेको देखिस् र तैँले तुरै फुकेनस् अनि चेताउनी धौनी दिएनस् र त्यो तरवार आएर त्यो मर्यो भने त्यो त उसको पापको कारण मर्नेछ, तर त्यसको आत्माको लेखा तबाट लिनेछ। हेर्नुहोस् त, आज अगुवाहरूलाई कत्रो जिम्मेवारी छ। हामी आफै बाँचेर काफी छैन। म बाँचे भइगयो, मेरो श्रीमती बाँचे भइगयो, मण्डली जथासुकै अरू जसै झन् भन्ने होइन। जब मण्डलीको अगुवाहरूले अरूलाई चाहिँ बचाउँछ अनि त्यो आफै परमेश्वरले बचाएको हुन्छ। अरूलाई बचाउँदैन भने त्यो अवश्य त्यो आफै मरेको हुन्छ। अनि भन्नुहुन्छ फेरि एकजना पापीलाई म भन्छु तेरो पापको कारण त मर्नेछस्, तरवार आउँदै गरेको तैँले देखिस् र तुरै फुकिस्, चेताउनी र धौनी दिस् र पनि उसले सुनेन भने त्यसको त्यो पापको कारण त्यो मर्नेछ र त्यसको रगत त्यसकै थाप्लोमा हुनेछ, तर तैँले चाहिँ आफ्नो आत्मा बचाउनेछ। अब हेर्नुहोस् त यहाँ कति डरलाग्दो कुरा छ अगुवाहरूलाई। आज कति व्यक्तिहरू चाहे मन दुःख मानोस् चाहे जे मानोस्, म भन्ने कुराहरू म भनि नै हाल्छु, अगुवा हुनु खोज्नेहरू धेरै छ, तर अगुवाको जिम्मेवारी कामहरू निभाउन नसक्नेहरू कति छ। अगुवा भनेको चाहिँ एउटा नाम र आधारको कुराहरू मात्रै भन्ने सोच्ने कुराहरू कति छ। प्रियहरू, म भन्छु अगुवा भनेको चाहिँ आधारको लागि होइन, सम्मानको लागि होइन, नोकुर र कामराको काम गर्नुको लागि हो अगुवा भनेको चाहिँ। त्यसकारण अब इजिकेललाई के भनेको छ, तैँले कसैको निम्ति तरवार आउँदै गरेको देखिस् भने तैँले तुरै फुक र चेताउनी र धौनी दे। तुरै फुक भनेको चाहिँ ताकि इजरायलको जातिमा पनि एउटा अगमवक्ता रहेछ भनेर चाहिँ मानिसहरूले जानुन् भनेर चाहिँ परमेश्वरले चाहिँ घोषणा गरेको छ। अब तुरै फुक्नु, चेतावनी धौन दिनु भनेको चाहिँ प्रियहरू हो, दर्शन देखेर दर्शनको अर्थ खोल्ने हो, दर्शनहरू बताउने हो, अन्य भाषा अगमबानी, भविष्यवाणी, भविष्यमा हुने कुराहरू अग्रिम सूचना अगमबानी अनि भविष्यवाणी बितेको कुराहरू गर्ने, वर्तमानको कुराहरू चाहिँ सबै गर्ने, मान्छेलाई चाहिँ चेतावनी र चुनौती दिने। मण्डली, ख्रिस्टको मण्डलीमा खास गरी अगुवा हुने व्यक्तिहरू चाहिँ सम्पूर्ण परमेश्वरको आवाज, शब्द, दर्शनहरू सबै सुनेर बुझ्ने खालको व्यक्तिहरू हुनुपर्छ। अनि ती व्यक्तिहरूले मात्र मण्डलीलाई चाहिँ सल्लाह सुझाव दिएर ठिक बाटोमा चाहिँ डोर्याउन सक्छ। तर अगुवा व्यक्ति नै कान भएर बहिर छ, आँखा भएर अन्धा छ, मुख भएर बुङ्गो जस्तो छ, हातखुट्टा प्यारालाइज जस्तो भएको छ भने मण्डलीलाई चाहिँ कसरी चाहिँ तयारी गर्ने, कसरी चाहिँ मण्डलीले चाहिँ बचाउने? त्यसकारण प्रियहरू हो, आज म यही भन्न चाहन्छु, ख्रिस्टको मण्डलीको अगुवा भन्ने व्यक्तिहरू भन्नु सजिलो छ, तर आफ्नो जिम्माहरू निभाउनु बडो गाह्रो र अप्ठ्यारो कुराहरू छ। आज मण्डलीमा मैले धेरै अनुभव गरेँ, कति मानिसहरू आत्मामा एकदमै दारिद्र, आत्माको गरिबी, आत्माको नाङ्गोपन, आत्माको एकदमै नाङ्गोपन भएको मण्डलीहरू हुन्छन्। ती मण्डलीहरूलाई चाहिँ कसरी चाहिँ अनि आत्मिक वस्त्र पहिराउने? कतिजनालाई चाहिँ यस्तो कुराहरू छ, आउनुहोस् आउनुहोस् भित्र, यहाँ छ खाली आउनुहोस्। कति व्यक्तिहरू यस्तो छ, ख्रिस्टमा विश्वास गर्यो, उद्धार मुक्ति पायो भन्ने विश्वास छ, पानीमा तुप्लुकै डुबायो, म पवित्र आत्माले भरपुर भएँ भन्ने कुराहरू छ, तर परमेश्वरको आत्माको विषयमा केही थाहा छैन, अनुभव छैन। पानी ग्रहण गरेर पाप क्षमा भयो, पानीमा डुबेर बप्तिस्मा लिएर पवित्र आत्मा भरपुर भयो भन्ने कुराहरूले काफी हुँदैन प्रिय। जब तक तपाईँ र मेरो जीवनमा खास गरी मण्डलीका अगुवाहरू पवित्र आत्माले भरपूर भएर उनलाई खारेर गालेर विनम्रतामा ल्याउँदैन, जब तक नम्रताको उसमा आउँदैन, आफूले आफूले जाँच्दैन, मेरो वरदान के हो भनेर चिन्दैन, अनि मैले के गर्नु पर्यो भनेर थाहा छैन, मलाई परमेश्वरले कुन भाँडो बनाएको छ, मलाई कुन हतियार बनाएको छ, मलाई कुन प्रकारले चलाउनुहुन्छ भनेर आफ्नो दान वरदानसँग सबै कुरो चाहिँ उसले चाहिँ बुझेको थाहा छैन भने अनि कुन प्रकारले के वरदानले चाहिँ परमेश्वरको काम गर्ने। खास गरी मण्डलीको अगुवा हुने व्यक्तिले चाहिँ आफ्नो दान वरदानको कुराहरू सबै थाहा गरेको हुनुपर्छ, बुझेको हुनुपर्छ। अनि मण्डलीमा चाहिँ हेर्नुपर्छ, मण्डलीमा चाहिँ कुन व्यक्ति कस्तो छ। अब मण्डलीमा धेरै ठाउँ मैले यस्तो देखेँ, म पनि त्यही कुरो सोच्थेँ, मैले पनि सुरुमा नबुझ्दाखेरि त्यही भन्थेँ, मलाई अगुवा पास्टरले मलाई तालिममा नै पठाउँदैन, म के सिक्ने थिएँ भनेर भन्थेँ। तर मलाई पठाएन पनि, तर मैले तालिम पनि छैन, मेरो न त एजुकेसन छ न त तालिम छ, मसँग केही छैन। तर मैले अनुभव गर्दै लाँदाखेरि अगुवा पास्टरहरूले चाहिँ मण्डलीहरू चाहिँ आफ्ना छोराछोरी रहेछ, पास्टर पास्टरनी भनेको चाहिँ आमा बाबु हुँदो रहेछ। अनि पास्टर भएर पास्टर नै भएको व्यक्ति चाहिँ श्रीमान श्रीमती पास्टर पास्टरनी चाहिँ पास्टरमा जति योग्यता छ पास्टरमा हुनुपर्छ, अनि पास्टरमा जति योग्यता छ पास्टरमा हुनुपर्छ। पास्टर पास्टरनी भनेको एउटै जुवामा नारिएको, सँगसँगै जुवामा नारिएर गोरुलाई होलो जोतेर बारी बनाएर खेती उत्पादन गरे जस्तै पास्टर पास्टरनी चाहिँ एउटै दान वरदान हुनुपर्छ। पास्टर पास्टरनीहरू भनेको एउटा आत्माको भरपूर भएको, अनि आफू भरपूर छ भने मण्डलीलाई पनि भरपूर पारेर लानुपर्छ। मण्डलीमा सबै मान्छे एउटै प्रकारको हुँदैन, सबै मान्छेलाई एउटै प्रकारको वरदान परमेश्वरले दिनुहुन्न। जति मण्डली जतिजना त्यति प्रकारको हुन्छ, तर पास्टर र पास्टर चाहिँ एउटै प्रकारको हुनु पर्यो। 1000 जना छ भने 1000 प्रकारकै हुन सक्ने र उनीहरूसँग मेलमिलाप र शान्तिमा राख्ने खालको हुनु पर्यो। अनि कुन व्यक्ति परमेश्वरको काम गर्ने कुन चाहिँ वरदान, उसको वरदान चिनेर उसलाई त्यसमा तपाईँको शिक्षा र सङ्गति दिनु पर्यो। मण्डलीमा धेरै प्रकार एउटै वरदान हुँदैन। कसैलाई अन्य भाषाको वरदान हुन्छ, अनि अन्य भाषा बोल्छ तर उसले अन्य भाषाले उल्टा गर्न सक्दैन। तर त्यसले एकजनाले अन्य भाषा बोल्छ भने कतिलाई चाहिँ उसको अन्य भाषा उल्टा गर्न अर्कोलाई दिएको हुन्छ। एउटाले अन्य भाषा बोल्छ, यसो भन्दैछ परमेश्वरले। कतिलाई चाहिँ अन्य भाषा बोल्छ अनि त्यसैले आफैले उल्टा गर्छ, अन्य भाषाबाट अगमबानी ल्याउँछ, आत्माहरू छुटाउने चिन्ने कामहरू गर्छ। मण्डलीमा धेरै प्रकारको यस्तो प्रकारको दान वरदानहरू चाहिँ अगुवाहरूले चाहिँ चिन्नुपर्छ र त्यो दान वरदान अनुसार मण्डलीलाई चाहिँ शिक्षा र सङ्गति दिनु पर्यो, उनीहरूलाई प्रोत्साहन दिनु पर्यो, उनीहरूलाई उत्साह गर्नु पर्यो। अनि कति बगलमा भेडाको बगलमा कति हुन्छ भने कुनै चाँडैहरू चाहिँ अर्कालाई हान्ने मात्रै हुन्छ, कति चाहिँ अरूले नहान्ने माया गर्ने हुन्छ। हान्ने छ भने त्यसको सिङ काट्नु पर्यो, प्रेम गर्ने छ भने कुनलाई चाहिँ कसरी राख्ने हो। मण्डलीमा धेरै कुरो प्रकारको हुन्छन्, तिनीहरूले हेर्ने अगुवाहरूको जिम्मेवारी चाहिँ ठुलो छ। तर अगुवा चाहिँ म अगुवा हो भनेर वचन बोल्ने, हप्ताको एक दिन सङ्गतिमा पुलपिटमा उभिएर टेबल ठटाउँदै पुलपिट हिर्काउँदै वचन दिने मात्रै होइन, तर अगुवा भनेको चाहिँ नोकुर, मण्डलीको नोकुर अनि दास हो। किनभने अगुवा भएपछि कुन चाहिँ व्यक्ति कस्तो छ, कुन चाहिँ मान्छे आत्मिकी भोका छ, कुन चाहिँ आत्मिकी प्यासा छ, कुन आत्मिकी नाङ्गो छ, कुन चाहिँ कुन प्रकारको छ, त्यस मुताबिक त्यो व्यक्तिलाई चाहिँ सम्हाल्ने र उठाउने, शिक्षा सङ्गति दिने, तयार गर्ने व्यक्ति अगुवा हुनुपर्छ। अल्छे अगुवा हुनु हुँदैन। अगुवा भनेको अहिले एक ठाउँ गएर आयो, अहिले त्यहाँ फोन आपद भने तुरुन्त त्यहाँ जाने खालको हुनु पर्यो। राति 12 बजी फोन आयो भने निन्द्रा लागेको बेलामा होस् है भनिराख्ने होइन। राति 1 बजी 2 बजीमा खाना खाँदै गर्दा जति बेला पनि फोन आयो भने उठाउने हो, को हो, कहाँबाट गर्नु पर्यो, बिमार भएको छ कि आपद विपद परेको छ कि किन फोन गर्यो, प्रार्थना गर्नुपर्ने छ भने त्यसै जुरुक्क उठेर घुँडा टेकेर प्रार्थना गरिदिने व्यक्ति हुनु पर्यो। बोलाउँछ भने साधन छ भने त्यति नै घरि त्यहाँ पुग्ने हुनु पर्यो। किनभने अगुवा मण्डलीको अगुवा पास्टर भनेको चाहिँ ख्रिस्ट परमेश्वरको दास नोकर कमारा हो। मालिकले जे भन्छ त्यही कुरो गर्नुपर्छ।
तर आज कति पास्टरहरूमा यो कुरा नभएको कारण मण्डलीहरू मैले कतिको तितर बितर भएको देखेको छ, कनि फुटेको छ। अनि त्यहाँनिर मण्डलीमा सङ्गति जानु नचाहने अनि अर्काको मण्डलीतिर भाग्ने कुराहरू गरिराखेको हुन्छ। अनि भन्छ मेरो भेडा चोर्यो भनेर फेरि मनमुटावको कुराहरू गर्छ, किनभने आफ्नो गल्ती सुधार्दैन। अब ठिक सङ्गति, ठिक वचन दियो, ठिक उनीहरूको रेखदेख गर्यो भने मण्डली किन दायाँ बायाँ जान्छ? जाँदैन नि। एउटा उदाहरण हुनु पर्यो। अनि अगुवा पास्टर भनेको चाहिँ, अगुवा भनेको चाहिँ, पास्टर भनेको चाहिँ सबै मण्डलीले माया गर्ने खालको हुनु पर्यो। अनि उसले सबैभन्दा पहिला मण्डलीले उसले माया गर्नु पर्यो, प्रेम गर्नु पर्यो, प्रेमले जित्नु पर्यो। अनि मण्डली सम्पूर्णले उसलाई प्रेम गर्छ। अब पास्टरले चाहिँ कामराको रूप लिएर उनीहरूको सेवा गर्छ भने अब मण्डलीहरूले बुझ्यो भने, शिक्षा सङ्गति पायो भने, पास्टरको अवस्था कमजोर छ भने अब मण्डली मिलेर पास्टरलाई सहयोग गर्छ। आमेन। कति मण्डलीमा यो शिक्षा सङ्गति नभएको कारण मण्डलीहरू दह्रो छ नि, तर पास्टर बिचरा पखेटा उखेलेको फटेङ्ग्रा जस्तो छ, किनभने त्यहाँ शिक्षा सङ्गति छैन, मण्डलीले त्यो शिक्षा दिएको छैन। अनि कति चाहिँ पास्टर चाहिँ दह्रो छ, दह्रोमाथि दह्रो हुन्छ, तर मण्डली चाहिँ अनि नाङ्गो र भुतुङ्गो छ, त्यहाँ वास्ता गर्दैन। तर त्यो होइन। अगुवा पास्टर भनेको चाहिँ आफू रित्तिएर अरूलाई चाहिँ भर्ने अनि अरूलाई चाहिँ उठाउने, आफू लडिराखेको भए पनि अरूलाई चाहिँ उठाउने। कामरा दुःख होला, थाकेको होला, पसिना आएको होला, भोकै तिर्खाइ होला, अनि मालिकले त थाके बस म त्यो काम गर्छु भन्छ र। पहिला आजभन्दा केही वर्ष पहिला कामराको जमाना थियो नेपालमा, तर अब त्यो कामराको समय हटेर गयो। तर परमेश्वरमा चाहिँ वचनमा भनेको छ, दास भन्दाखेरि मैले यो अनुभव गरेँ, दासको अर्थ हो कामरा हो। अनि मण्डलीको अगुवा चाहिँ पक्का पनि ख्रिस्टको कामरा हो। अनि कतिले भन्छ म ख्रिस्टको परमेश्वरको सेवा गर्छु, सेवा गर्छु भन्छ, अनि टाइसुट लगायो, टल्केको जुत्ता लगायो, झोला लगायो, टिलिक्कै पर्यो अनि हिँड्यो, अनि धुलो मुलोमा कादोमा हिँड्दैन, उकाली ओह्राली पहाड पर्वतमा हिँड्दैन, भोका तिर्खामा हिँड्दैन, गाडी जाने र मोटर बाइक साइकल जानेमा चाहिँ जान्छ, त्यहाँबाट जानु सक्दैन। अनि कहाँबाट चाहिँ परमेश्वरको सेवा गर्ने हुँ भनेर भन्न सक्छ। प्रभु येशू ख्रीष्ट स्वर्गको वैभव छोडेर संसारमा ओर्लेर आउनुभयो। मानिसले नगर्ने दुःख र भोक प्यास र निन्दा र कुटाइ पिटाइ र यस्तो प्रकारको सहनुभयो। अनि त्यो पुरा कार्य पुरा गरेर मरेर गाडिएर जीवित भएर फेरि पुनरुत्थान भएर स्वर्ग जानुभयो। भने आज ख्रीष्ट येशूले त्यति गर्नुभयो भने आज क्रिश्चियनहरू र पहिला त मण्डलीको अगुवाहरू पास्टरहरूले पनि त्यही काम गर्नुपर्छ। अनि त्यही अगुवालाई देखेर मण्डलीले पनि त्यो काम गर्छ। अनि सबै ख्रीष्टको दिनमा, आगमनको दिनमा उठाइने असल दुलही मण्डली बन्न सक्छ, नत्र भने बन्न सक्दैन। आजभन्दा केही वर्ष पहिला म नखुमा थिएँ, मेरो मण्डली भर्खर सुरु थियो, 2-3 वर्ष भएको थियो। 2-3 वर्षमा झन्डै 300-350 जना मण्डलीहरू त्यहाँ थियो। त्यहाँ किनभने परमेश्वरले अचम्मको काम गर्नुभयो, हिलिङको काम, चङ्गाइको काम गर्नुभयो। रोगी बिमारीहरू आफै खोज्दै खोज्दै त्यहाँ आए, मण्डली भरियो। अनि त्यति बेला हाम्रो मण्डलीको मृत्यु दफनको जग्गा थिएन। मलाई साह्रै चिन्ता लागेको थियो। मैले सोचेँ काठमाडौँमा सेवा सङ्गति गर्नु सजिलो छ, सबै कुरा सजिलै छ, भोक्क नाङ्गो प्यासा हुनु पनि सजिलै छ, ऋणपान गरे पनि खान सकिन्छ। तर काठमाडौँमा क्रिस्चियन मर्नु चाहिँ अति नै अप्ठ्यारो छ। कसरी चाहिँ मृत्यु दफनको जग्गामा सहभागी हुने, हामी किन्ने भनेर मै जस्तो कमजोर सासानो मण्डलीहरूको पास्टरहरू मैले सल्लाह गरेँ। 25-30 जना जति भएको थियो। अनि सङ्गति गऱ्यौँ। मेरो उद्देश्य र लक्ष्य अर्कै थियो, तर उहाँहरू आउनुहुन्थ्यो। अनि उहाँहरूले सल्लाह दियो। अनि उहाँहरूले भन्यो यो हप्ता फल्नाको मण्डलीमा, त्यो हप्ता फल्नाको मण्डली, यसरी बाँड्थ्यो। आफ्नो सङ्गति गरेर हामी त्यहाँ जान्थ्यौँ। अनि त्यहाँनिर मैले चाहेको सङ्गति र प्रार्थना मैले सोचेको थिएँ, तर मैले त्यहाँ पाइनँ। उनीहरू भेला भएर गफसप गर्यो, त्यहाँदेखि एउटा दुईवटा भजन गायो, अनि त्यहाँबाट भेटी उठायो, होइन भेटी पनि उठाउँदैन थियो, उठाएन। अनि मण्डलीले चिया बिस्कुटहरू ल्याइदिन्छ, खायो। अनि खायो गर्यो। त्यहाँ त्योभन्दा पहिला लु विषय भन्यो, प्रार्थनाको विषय। एउटाले भन्छ म त काठमाडौँमा एउटा साइकल पनि पाएको छैन, प्रचार गर्नु गाह्रो, साइकलको लागि प्रार्थना गरिदिनु।
एकजनाले भन्छ म पनि त्यस्तै थिएँ, तर मलाई मोटरबाइक परमेश्वरले जुटाउनु भयो। अब मोटरबाइक मात्रै होइन, मेरो त टाढो टाढो सङ्गति छ, 2 दिनको बाटो, मलाई एउटा गाडी चाहियो भनेर भन्छ। होइन, मेरो त अब केही पनि छैन, मण्डलीको जग्गा छैन, मण्डलीको जग्गा चाहियो, प्रार्थना गरौँ। कसैले भन्छ मेरो त मण्डलीको जग्गा चाहिँ जुट्यो, अब मण्डली बनाउनु पर्ने छ अनि खर्च छैन, प्रार्थना गरौँ। कसैले भन्छ मेरो घडेरी छैन, घडेरी जुटोस् भन्छ। कसैले मेरो घडेरी सब बिल्डिङ बनाउनु पर्ने, 2 तलाको बनाउनु पर्ने छैन पैसा, प्रार्थना गरिदिनु अरे। अनि म त छक्कै परेँ। अनि मैले त केही पनि विषय राखिनँ, अब के भन्नु, मसँग पनि एउटा केही पनि छैन। तर त्यो होइन, मैले सोचेको थिएँ त्यहाँनिर हामी यसरी भेली पास्टर सानो मण्डली पास्टर मिलेर हामी एक भएर एउटा चाहिँ भेटीहरू उठाउँ, कोष अध्यक्ष सचिवहरू लेखपालहरू खटाउँ, उनीहरूलाई जिम्मा दिउँ, अनि हामी प्रार्थना गरौँ, अनि सानोतिनो यसो कुर्सेटहरू के केहरू सेवकाईहरू राखौँ, त्यति बेला हामी सबै भेला हौँ। यस्तो हुँदै जाँदा कोही यस्तो व्यक्तिहरू निस्क्यो तिमीहरूको सेवकाईमा म सहायता गर्छु भन्छ भने त्यो व्यक्तिलाई स्वागत गरौँ, अनि त्यहाँबाट केही खर्च गरेर बाँचेकोहरू पैसा भेला गरेर मृत्यु दफनको जग्गा किनौँ भन्ने मेरो उद्देश्य लक्ष्य थियो। तर साथीहरूको उद्देश्य लक्ष्य देखेर मैले के भने, मैले भने एक दिन, अनि यो के हो, चिया र बिस्कुट मात्रै खानु आएको हो र हामी यहाँ खानु के आफ्नै घरमा आफ्नै मण्डलीमा छैन, त्यहीँ खाँदा हुन्छ नि। यहाँ जुन विषयहरू राख्नुपर्ने उद्देश्यलाई तपाईँहरू गर्नुहुन्न त के गर्नुपर्छ? अब 2 हप्ता भइसक्यो यहाँनिर सङ्गति गरेको, खोइ तपाईँले भेटी उठाउँ भनेको, खोइ एउटा कोषाध्यक्ष एउटा सचिवहरू असल लेखपाल गर्ने इमान्दार मान्छेहरू छान्नु पर्यो, प्रार्थना गर्नु पर्यो, यस्तो यस्तो गर्नु पर्यो। के भन्यो भने ल पैसाको त कुरा गर्नुहुन्न अरे, किन, यहाँ त फाटो हुन्छ अरे, पैसाले फटाउँछ अरे। त्यसो भने पैसाको फाटो हुन्छ नि, तपाईँ चाहिँ घर बनाउनु, मोटरबाइक किन्नु, गाडी किन्नु अनि घडेरी किन्नु भने किन पैसा मागेको होइन, त्यो पनि नराख्दै हुन्थ्यो नि त। अनि मलाई एकदमै उ भयो। अनि मैले भने म केही पनि भनिनँ, हुन्छ मैले विषय केही पनि राखिनँ। अनि म गएर मेरो मण्डलीमा म आफैले प्रार्थना गरेँ, अब त यहाँ नबस, जा पाँच तरमा। पाँच तरमा गएँ। पाँच तरमा गएपछि मैले भने म त पाँच तर पुगेको छु है, अब पास्टर तपाईँहरू आफै सङ्गति गर्नुहोस् भने। त्यहाँ गएर सङ्गति गरेपछि अहिले सबै ठाउँको मेरो सेवकाईभन्दा धेरै मण्डलीहरू त्यहाँनिर ठुलो मण्डलीहरू भएको छ। यसकारण आजको मण्डली यो जगतको अहिले मण्डलीको अगुवा तपाईँ र म अगुवा छौँ। तपाईँ र मबाट परमेश्वरको महान काम हुनुपर्छ। यहाँनिर एउटा यो महान कामले अगुवाको जीवनबाट महान काम गरेर मण्डलीहरू महान काम गर्ने व्यक्ति बन्नु पर्यो। जसरी एउटा खेत काठमाडौँमा त आकाशको पानीले हुन्छ, धान रोप्छ, पाक्छ, काठमाडौँमा धेरै धान फल्छ। तर पहाड पर्वतमा के हुन्छ, खेतहरू धेरै ठुल्ठुलो हुन्छ, धेरै ठुलो 2 मोरी 3 मोरी धान बिउ जानेहरू हुन्छन्, धेरै खेत हुन्छ। अनि एउटा खोलादेखि एउटा कुलो निकालेको हुन्छ, पैनी भन्छ, निकालेर ल्याएर मोहन गारामा पानी लाउँछ। मोहने गारा भरेपछि त्यहाँबाट एउटा गारा भरिँदै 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 गएर खेतको सिरानदेखि लगेर पुच्छर गारामा भरिन्छ। त्यो पानी सधैँ त्यसरी बगेपछि त्यो खेतमा धान धेरै फल्छ। त्यो पानी कहाँबाट पस्ने सुरु भयो त भन्दा मोहने गाराबाट। अब त्यो मोहने गारा चाहिँ मण्डलीको अगुवा पास्टर पास्टर नै हो। आमेन। पास्टर पास्टर नै हो अगुवा मोहने गारा चाहिँ। आज मण्डलीको पास्टर पास्टर नै अगुवाहरूले कतिको त्यो जीवनको पानी पिउँदैछन्। तपाईँहरू बात नगर्नुहोस् न, तपाईँहरू सेवामा आउनुभयो भने बस्नुहोस्, होइन भने बात नगर्नुहोस्। तपाईँ अगुवा भएर कति चाहिँ तपाईँहरूले जीवनको पानी तपाईँहरू पिएर तपाईँबाट पोखिएर चाहिँ मण्डलीलाई चाहिँ कति भर्दै हुनुहुन्छ, हामीले कतिको भर्दैछौँ? तपाईँ र मैले जीवनको रोटी कतिको खाँदैछौँ अनि अरूलाई जीवनको रोटी कतिको खिलाउँदैछौँ? जीवनको पानी पिएर तपाईँ र मैले अरूलाई कतिको पिलाउँदैछौँ? मण्डलीको अगुवामा यस्तो पनि हुन्छ, एउटा पास्टर अगुवा पास्टरले जुन गरेर पिउँछ खान्छ अनि अरू मण्डलीले पिलाउँछ, तर त्यो पास्टर पास्टरले भन्दा पनि माथिल्लो तहको दान वरदान उहाँले पाउँछ। आमेन। यो मैले आफ्नो मण्डलीमा अनुभव गरेको छु। हामी कुन प्रकारको छौँ, तर हामीद्वारा बगेको पानीले, आत्माले, पवित्र आत्माले हामीभन्दा महान काम गर्ने परमेश्वरको छोराछोरीहरू बनेको छ। आमेन।
आत्माहरू चिन्ने, आत्माहरू छुटाउने, रोगी बिमारलाई प्रार्थना गर्ने, संसारको पल्लो छेउ वल्लो छेउ। आज हाम्रो सेवकाईबाट कति मान्छेहरूले परमेश्वरको क्रोधहरू आइराखेको, आगमनको कुराहरू, नरकको कुराहरू, स्वर्गको कुराहरू देखेर त्यसको पत्ता लगाइसक्नेहरू पनि खडा भएको छ। आमेन।
आमेन।
अहिले झापा जिल्लामा छ एकजना तामाङनी छोरी छ, ऊ 18-19 वर्षको छ। उसले विश्वास गरेको 2 वर्ष पनि राम्रो भएको छैन। उसले सबै यो आउने, यो कोरोना भाइरस आउने दर्शन उसले पहिले देखाएर बताइसकेको थियो।
उम्,
मलाई बाजे भन्छ, बाजे मैले यस्तो दर्शन देखेँ, यसको अर्थ के हो? नानी अब परमेश्वरको क्रोध संसारमा खनिँदैछ, प्रार्थना गरौँ, होसियार रहौँ। अनि एक दिन उसले विश्वास गरेको 6 महिना कति भएको थियो, ऊ म यस्तो खाटमा बसेको थिएँ, ऊ खाटदेखि मुनि बसेको थियो। अनि म उसलाई वचनको शिक्षा दिँदै थिएँ, सुरुको शिक्षा, भर्खर विश्वास गरेको छ, सुरुको शिक्षा दिँदै थिएँ। उसले आँखै खोलेर मलाई हेरिराखेको छ, कानले सुनिराखेको छ, तर उसले दर्शन देखेको छ। मेरो अगाडि एउटा माटोको ठुलो घैला रहेछ, अनि उसको छेउमा पनि एउटा माटोको घैला रहेछ। मैले जति बोल्छु त्यति त्यो मेरो छेउमा भएको माटोको घैलाबाट त सुनको रुपियाँ 80 रुपियाँ निस्किँदै उसको छेउको घैलामा फत्ता, जति बोल्छ उति पसेको रहेछ, जति बोल्छ उति पसेको रहेछ। उसले मेरो मुखमा हेरिराखेको छ, तर उसले त्यो देखिरहँदो रहेछ। अनि अन्तिममा वचन सकेर भनेपछि मैले एउटा दर्शन देखेँ, के होला त्यो भने, के देख्यौ नानी? तपाईँको छेउमा ठुलो एउटा घैला थियो, माटोको घैला, अनि मेरो छेउमा पनि एउटा घैला थियो। तपाईँले जति बोल्नुभयो त्यति त्यो घैलाबाट सुनको पैसा डलर निस्केर यो मेरो छेउको घैलामा पस्दै थियो। नानी त्यो एकदमै राम्रो देख्यो, त्यो मेरो छेउमा भएको माटोको घैला म मेरो शरीर हो, त्यो तिम्रो छेउमा भएको माटोको घैला तपाईँ हो। अब मैले वचन बोल्दा परमेश्वरले मबाट तपाईँमा आत्माले भर्दै हुनुहुन्छ है नानी। त्यसको केही दिनमा उसले अगमबानी पायो, दर्शनहरू पायो। अहिले हामी आपद पर्यो, केही पर्यो भने, केही समस्या भयो भने हामी तुरुन्त फोन गर्छौँ। अनि उसलाई नानी लु यति समयमा हामी प्रार्थना, यस्तो विषयहरू छ प्रार्थना, उसले ठ्याक ठ्याक बताइदिन्छ मान्छेको हृदयको कुराहरू, यस्तो भयो त्यो मान्छे यस्तो छ, यस्तो कदको, यस्तो रङको, यस्तो छ, यस्तो छ, यस्तो छ, सबै बताइदिन्छ। परमेश्वरलाई धन्यवाद होस्। अब यो भनेको चाहिँ म फेरि आफै चाहिँ सबै सर्व म चाहिँ सबैको परिपक्व भनेको होइन, तर म यही बिन्ती गर्छु आजको ख्रिस्टको मण्डलीमा सबैजना अगुवा अगुवानीहरू, पास्टर पास्टरनी, आमा गुरुवा गुरुआमाहरू चाहिँ यसरी नै भरेर गएर आफ्नो मण्डलीलाई आत्माले भर्यो भने अवश्य नै नेपालको क्रिस्चियन मण्डलीहरू नाशमा जाने होइन, स्वर्गमा उठाइने असल दुलही बन्नेछ। आमेन।
आमेन।
त्यसकारण प्रियहरू, अगुवाहरूको विषयमा भन्नु धेरै छ।
उम्,
अनि आज यहाँ अघि हामीले पनि उदाहरण 1 पत्रुस 5:3 पदमा त्यो उदाहरण, अगुवाहरू भनेको चाहिँ उदाहरण भन्नुपर्छ। जसरी आज मैले अघि भने हाम्रो लकडाउनमा मेरो श्रीमती र मेरो सङ्गति चाहिँ धेरै टाढोमा चाहिँ फैलिएको चाहिँ धेरै ठाउँमा भएको छ। अनि उनीहरू सबैजनाले हाम्रो यहाँ वीरेन्द्र भाइद्वारा जुन पनि युट्युबमा राखिदिनु भयो, उहाँहरूले हामीलाई धेरैले कन्ट्याक्ट गर्छ, फोन गर्छ, अनि उनीहरूको दुःख वेदनाहरू सबैहरू गर्छ। हामी प्रार्थना गऱ्यौँ, हामी प्रार्थना गर्छौँ, उनीहरू जाति हुन्छन्, उनीहरू आज गरिन्छन्। एकजना जाति हो भने उनीहरूले त्यसलाई गरेर आज पुरा शास्त्र उनीहरूले चाहिँ प्रचार गरेर हाम्रो कन्ट्याक्ट भइराखेको छ। यो एउटा उदाहरण हो। मण्डलीको अगुवा पास्टर पास्टरनी या क्रिस्चियनहरूमा चाहिँ यो दान वरदान छ भन्ने एउटा उदाहरण भन्छ। अब म तपाईँलाई एउटा कुरा भन्छु। म पहिले एउटा यस्तो थियो, त्यति बेला एउटा दुई कोठाको हजार हजार रुपियाँ भएको दुईटा कोठा मैले लिएको थिएँ। त्यसको बाल तिर्ने पैसा मसँग थिएन। चर्च घर बालमा राखेको थियो, महिनाको 5000 थियो, अनि 5 महिनाको बाल तिर्नु सकेको थिएन। घर बेटीले भन्दै थियो, तिमीहरू जाऊ अब छोड, बाल तिर्न सक्दैन भने यहाँ नगर सङ्गति भनेर भन्दै थियो। अनि मैले धेरै प्रार्थना गरेँ। एकजना व्यक्ति हुनुहुन्छ, त्यो मण्डली म भन्दिनँ, एकजना मण्डली आत्मिकी मण्डली नै हो। त्यो मण्डलीको एकजना बाहुन बाहुनी रहेछ, भाइ बहिनी क्रिस्चियन। उसको श्रीमतीलाई चाहिँ 3 वर्ष भएको रहेछ ब्लोडिङ बिमार भएर, डाक्टरले पनि नसकेको, उनीहरूले प्रार्थना गरे केही सकेन रहेछ। तर कसो गर्दाखेरि उनीहरूले हाम्रो सुनेछ, हाम्रो फोन नम्बर लिएर हामीलाई प्रार्थना गरे बेलुकाको 11 बजे। म त कसले गर्यो प्रार्थना, किन गर्यो राति?
अनि म त यस्तो बिमार, तपाईँले बिमारलाई प्रार्थना गर्नुहुन्छ भने मलाई प्रार्थना गरिदिनुहोस् न, कहाँनिर हुन्छ? यहाँनिर छु भने। ल त्यसो भने त राति कहाँ हो, तपाईँ आउनुपर्छ, हामी फल्ना ठाउँमा छौँ भने। त्यो नजिकै रहेछ बागडोलभित्रै। अनि बिहान उनीहरू आयो, श्रीमान श्रीमती दुईजना आयो, यत्रो अनुहार भइगएको, फिक्का अनुहार लिएको दुईजना आउनुभयो। अनि सो मैले त भने त अक्रिस्चियन रहेछ भनेर सुसमाचार सुना, हामी त क्रिस्चियन हो भन्छ। कुन मण्डलीको? फलाना मण्डलीको भएन। अनि त्यहाँ प्रार्थना गर्नु भएन, प्रार्थना गरेको केही भएन। अनि पहिले बिमारहरू यस्तो यस्तो बिमार भयो। अनि यसो विचार, अनि हामी त क्रिस्चियन हो। ए त्यसो अघि भन्नुपर्छ नि जय मसीह भने। अनि के गर्नु भने आएको प्रार्थना गरी आउनु। अनि सबैभन्दा पहिला ल त प्रार्थना गरौँ, के छ भने यति कस्तो कति भयो, यति वर्ष भयो, हामी श्रीमान श्रीमती भएर उहाँलाई प्रार्थना गरिदिउँ। 3 दिन 3 रात भएको रहेछ, उसको टट्टी पिसाब सबै निरञ्जन भएको, नखुलेको, बन्द भएको, ब्लडिङ त भयो भयो, त्यो टट्टी पिसाब पनि बन्द भएको। अनि प्रार्थना गरिसकेपछि अनि उसलाई दिशा आयो कि पिसाब आयो कि मैले सोधिनँ, टोइलेट कहाँ छ भन्यो। अनि यहाँ टोइलेट देखायो, गयो। अनि टोइलेट गऱ्यो कि पिसाब गरेर आएपछि उज्यालो अनुहार लिएर आयो। अनि त्यहाँबाट हामीले हात चिया बनायो। अनि चिया म त खान्न, मेरो त यस्तो पो भएको छ त भनेर भन्यो। होइन हुन्छ, हामीले चियामा प्रार्थना गरेर दियौँ, चिया पियो। अनि हाँसिलो भयो, उज्यालो भयो। अनि उसको श्रीमती उज्यालो भएपछि श्रीमान पनि उज्यालो अनुहार गर्यो। अनि त्यहाँबाट होइन हामी बिचराको नास्ता दियौँ भनेर, अब के चाउमिन बनायौँ अलिकति, म त यो त खाँदिनँ, म त होइन खानुपर्छ, हामी प्रार्थना गरेर दियौँ, खाएर गयो। त्यसै गरी निको भएछ। 3 दिनसम्म उनीहरूले फोन पनि गरेन, हामीले पनि फोन नम्बर लियौँ न, ला के भयो होला, कस्तो भयो होला। 3 दिनको दिन बेलुका 8 बजी कि 10-9 बजीतिर फोन गर्यो, रुँदै फोन गर्यो, ला त्यो भयो भने त साह्रो भएछ भने नि है। ऊ त जाति भएर हर्षको आँसु खुसीको कुरा दिनलाई रोएको रहेछ, रुँदै फोन गरेको। म त जस्तोको तस्तै भन्छ, ला जस्तोको चाहिँ बिमार साह्रो छैन, म त निको भएँ भनेको रहेछ। भरे भन्छ म त निको भएँ, लु तपाईँ भोलि हाम्रो घरमा आउनु पर्यो, सङ्गति गर्नु भन्यो। हामीले परमेश्वरलाई धन्यवाद दियौँ। अनि त्यहाँबाट बिहान उनीहरूले बोलाएको समयमा खोज्दै जाँदा चाहिँ त्यहीँको नजिकै रहेछ। टक्कै बुढाबुढी खुसी भएर, उसको बुढा चाहिँ फेरि एनजिओमा काम गर्छ, त्यति बेला नै 50-55 हजार तलब खाँदो रहेछ। अनि त्यहाँ गएको खुसी भयो, सङ्गति गऱ्यौँ, 5000 रुपियाँ भेटी हामीले दिइपठायौँ। त्यति बेला हामीहरूले कति रेन्टको भाडा त परै राखौँ, अनि त्यहाँनिर हामीले घरको पानीको बत्तीको भाडा पनि तिर्न सकेको थिएनौँ। परमेश्वरलाई धन्यवाद दियौँ, दशांश भेटी छुट्याएँ, परमेश्वरलाई धन्यवाद दियौँ। अनि त्यसको केही दिनपछि एकजना टिबेटन हुनुहुन्छ, उहाँको नाउँ लिँदिनँ, उहाँ विश्वासी नै टिबेटन हो। अनि उहाँसँग पनि रोगी बिमारीहरूसँग कहिलेकाहीँ हामीले प्रार्थना गर्थ्यौँ, उनीहरूको रोगी बिमार मण्डलीको जाति भएको थियो। उहाँले फोन गर्यो, तपाईँहरू कहाँ हुनुहुन्छ भन्यो। हामी त फल्ना ठाउँमा छौँ। ए लु म तपाईँहरूलाई नभेटिकन भए भएन, परमेश्वरले मलाई धरै दिनु भएन, जा कि जा त्यहाँ भेट कि भेट भनेको छ, मलाई त हकारेको हकारै छ, भोलि भेट्न आउँछु भन्यो। अनि चाहिँ म फल्ना ठाउँमा बाटो उभिन्छु, तपाईँ आउनुहोस् न। स्कुटीमा गरेर आउनु। अनि भाइ बस्यो। अनि त के भन्यो भने तपाईँले चर्चको रेन्ट तिर्नु भएको छ कि छैन भने, एकैचोटि आएर सिधै भन्यो, तिरेको छैन। कति भयो? 5 महिनाको। त्यसो र पो रहेछ परमेश्वरले मलाई पठाएको, मलाई घरिघरि जा जा फाल्न फाल्ने भेट भनेको छ। अनि मसँग 30,000 रुपियाँ छ, अनि यो 30,000 म यही मात्रै मेरो पैसा अरू छैन, यो पैसा गएर तिनीहरूले देखिँदै भनेको छ। मैले प्रभुलाई भने, प्रभु त्यो त्यति छ, मैले सबै दिएर म के गर्नु, चुप लागेर तिनीहरूलाई दे भनेको छ, अनि म लिएर आएको लु। प्रभुलाई धन्यवाद होस्। हामीले चर्चको रेन्टहरू तिर्यौँ, घरको बालाहरू तिर्यौँ, हामीलाई अझ उत्साह भयो, अब हामी अझै सेवकाईमा जोसिलो भयौँ। अनि त्यो निको भएको बाहुनी त्यो बहिनी उसको दिदी भनेर छ अक्रिस्चियन, यता कुन कहाँनिर लगनखेल कहाँनिर उनीहरू पनि केही यसमा काम गर्दो रहेछ। अनि गएछ र भनेछ, दिदी म त उ त्यो फलाना ठाउँमा यस्तो क्रिस्चियन दाइ दिदीले प्रार्थना गरेर म जाति भएँ, डक्टरले निको बनाएर कस नभएको निको भएँ, तपाईँहरू पनि यसो मन्दिर मठ मन्दिर बनाउनुहुन्छ, दान पुण्य गर्नुहुन्छ, त्यो क्रिस्चियनहरूले दिनुहोस् न, बरु तपाईँहरूलाई आशिष हुन्छ, मलाई जसरी निको पार्नु भयो। कहाँनिर म त्यहाँनिर छ दुईजना साथीहरू, ए एकजना साथीहरू दुईजना भएर आएछ, को हो कहाँनिर फोन गर्दै गर्दै आउँछ, हेरेको त सिन्दुरै लामो लागेको छ, अनि किन खोजेको होला, अनि बहिनी तपाईँहरू कहाँ बस्ने हो, कहाँबाट आएको, होइन के त्यो फल्ने मेरो बहिनीलाई तपाईँहरूले निको पार्नुभएछ नि त, होइन हामीले त होइन, कसले त अनि प्रभुले निको पारेको।
तपाईँहरू बेगर प्रभुले कहाँ निको पऱ्यो त? त्यसै कारण तपाईँले भेट्न आएको। अनि स्वागत गर्ने भित्र हेरेर 10,000को बुङ थपक्क, मेरो बहिनीलाई निको पार्ने तपाईँहरू, ल तपाईँहरूको खर्च के के अभाव छ, तपाईँहरूको परमेश्वरलाई धन्यवाद, तपाईँहरूलाई पनि धन्यवाद। 10,000को बुङ हामीलाई दिएर हेर्नुहोस् त। त्यहाँबाट हामी आत्मामा एकदमै जोसिलो हुँदै गयौँ। अब परमेश्वरको प्रेमलाई अनि बुझ्यौँ, परमेश्वरले ढोका कसरी खोल्नुहुन्छ भन्ने कुराहरू बुझ्यौँ। अनि हामी सेवाकाई गर्दै गयौँ। सेवाकाई गर्दै जाँदाखेरि अहिलेको दिनमा परमेश्वरले हामी तल खाल्टाभित्र भएकोहरूलाई माथि निकाल्नु भएको छ। आमेन। अनि जहाँनिर मण्डलीहरू छन्, मण्डलीहरूलाई आफू मात्रै माथि गएर होइन, मण्डलीहरूलाई जसरी तपाईँ र मलाई परमेश्वरले तलबाट माथि निकाल्नु भएको छ, त्यसरी मण्डलीलाई तपाईँ र म अगुवाले चाहिँ अब आफ्ना फिक्री गर्ने होइन, तपाईँ र मैले चाहिँ मण्डलीको फिक्री गर्छौँ। मण्डली तल छ उनीहरूले उठाउने कोसिस गर्छौँ, आत्मामा शरीरमा सबै कुरोमा हामी गर्छौँ, उनीहरूको सेवा गर्छौँ भने प्रभु येशू ख्रीष्टले तपाईँ र मेरो सेवा गर्नुहुन्छ। आमेन।
आमेन।
अनि यो कुराहरू सायद हाम्रो वीरेन्द्र भाइ र हाम्रो पास्टर बहिनीलाई पनि उहाँले अनुभव होला, उहाँले पनि आशिष बाँटेको होला। आज तपाईँ र म चाहिँ सेवक हो, तपाईँ र म चाहिँ कामरा हो। अनि तपाईँ र मेरो पछि भएको बगलहरू कतिले भन्छ म त गोठालो हुँ भनेर भन्छ। हामी गोठालो होइन, हामी चाहिँ केरी हो। मूल गोठालो ख्रीष्ट येशू हुनुहुन्छ। हामी केरी भएर मूल गोठालोको आवाज सुनेर, परमेश्वरको आवाज सुनेर त्यो आधार मुताबिक हामी चल्छौँ। मण्डली प्रभुले दिएको मण्डलीलाई हामीले सम्हाल्छौँ, उनीहरूलाई शिक्षा दीक्षा दिउँ, उहाँहरूको सबै कुरो वास्ता फिक्री गर्छौँ भने तपाईँ र मेरो वास्ता र फिक्री परमेश्वरले गर्नुहुन्छ। आमेन।
आमेन। आमेन।
मेरो छोरा पिटर अहिले सङ्गतिमा बसिराखेको छ, हल्लेको छैन। उसले एक दिन के भन्थ्यो, हाम्रो यति दैनिक अवस्था थियो, उसले के भन्यो भने, आमा बाबु तपाईँहरू चिन्ता फिक्री नगर्नुहोस्, हामी परमेश्वरको पछि लागौँ, परमेश्वरको काम पछि लाग्नुको परमेश्वरको काम गरौँ जुन अवस्थामा पनि, तर हाम्रो कामको झेला हाम्रो पछि पछि परमेश्वरले पठाउनुहुन्छ। मैले त्यति बेला भने के भन्छौ यो छोराले भने है, त्यो कुराहरू आज पुरा भएको छ। आमेन।
आमेन। आमेन।
अनि मेरै छोराबाट मेरो श्रीमती धेरै रोएर प्रार्थना गर्नुहुन्छ। अनि मलाई पनि कहिले कहिले झिझो मान्थे मेरो श्रीमती रोएको, फेरि भित्र डाको छोडेर हुन्छ, आफ्नो निजी घर छैन, अर्को घरमा बस्नुहुन्छ, विरोध आउँछ हुन्छ है, डाको छोडेर हुन्छ। त्यसरी नरोउन, बिस्तारै रोउन भन्छु, अब म थाम्नै सक्दिनँ त के गर्नु भन्छ, ढुवा गर्नुहुन्छ। अनि परमेश्वरको दास दासीले भन्छ, छोरी तेरो आँसु त मैले थोपा थोपा भेला गरेर घैला भरिएर पोखिँदैछ है भन्छ। हेर्नुहोस् त, आमेन। अनि छोराले के भन्यो भने, आमा बाबु अब तिमीहरू एउटा छोरा एउटा छोरीको वास्ता र फिक्री गर्छौ, तर तिमीहरूको त हजार हजार छोराछोरीहरू छन्। आज त्यो वचनहरू पुरा भइराखेको छ। जहाँ पनि गयो मेरो आमा, जहाँ पनि गयो मेरो बाबु भन्छ फोनद्वारा। आज उहाँहरूले यसरी चाहिँ एउटा आधार र हौसलाको कुराहरू गरिराखेको छ। त्यसकारण प्रियहरू, आज हामी मण्डलीको अगुवा भएर तपाईँहरू मैले चाहिँ साँच्चै नै परमेश्वरको काम त्यो प्रकारले चाहिँ हामी गर्छौँ। आफू चाहिँ रित्तिन्छौँ भने अनि अरूलाई आफू रित्तिएर अरूलाई चाहिँ दिन्छौँ भने हामीले चाहिँ जीवन प्राण मात्रै दिनु होइन, समय मात्रै दिने होइन, हामीले चाहिँ कति चाहिँ मुठी खोलेर पनि दिनु पर्दो रहेछ। तपाईँ र मैले मुठी खोलेर अरूलाई दिन्छौँ भने हामीले मुठी खोल्छौँ, उहाँले भण्डार खोलेर हामीलाई दिनुहुन्छ। आमेन।
आमेन।
त्यसकारण अगुवा पास्टर भन्ने चाहिँ एउटा उदाहरणको हुनुपर्छ। तपाईँहरू उदाहरण भनेको यति गाह्रो अप्ठ्यारो कुरा छ उदाहरण भन्नलाई। तपाईँ र म मण्डलीको बिचमा उदाहरण बन्छौँ भने परमेश्वरले तपाईँ र मेरो सबै कुरो वास्ता र फिक्री गर्ने उहाँ हुनुहुन्छ है। हुन्छ, यो वचन मै राख्छु। सबैलाई आशिष होस्। सबैलाई जय मसीह।